हामीसँग प्रत्यक्ष जोडिनु हुने हैन उहाँ टेक बहादुर मग्राति दाईको दुःख देख्न नसकेर यही गाउँमा समाजसेवी रिता दियाली हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई बारम्बार योभन्दा एक महिना अगाडिदेखि नै कन्ट्याक्ट गर्नुभएको थियो, तर हाम्रो पनि समस्या धेरैजना यस्तै दुखी पीडितको घर बनाउने पर्ने र हरेकको उद्धार गर्नुपर्ने भएर हामीले अलिक भ्याइरहेको थिएनौँ, टाइम राखेको थियौँ। उहाँले बारम्बार मलाई धेरैचोटि कल गरिराख्नु भएको थियो। आज त्यस्तै अवसर पारेर हामी जहाँ यहाँसम्म आइपुगेको छौँ। अगाडिबाट हामी एकदमै छिमेकीको घर पनि हस्तान्तरण गर्नुपर्ने थियो झापाको केर्खामा। त्यो गरिसकेपछि म जुन यहाँ आएपछि उहाँको सूचनालाई फलो गर्दै म यहाँ आइपुगेको छु र उहाँलाई धेरै धेरै धन्यवाद र यस्तै समाजसेवी गर्नुहोस्, उहाँको पनि दिनचर्या राम्रो होस् र उहाँसँग म जोडिन गइरहेको छु। र सम्पूर्ण हाम्रो भिडियोलाई स्किप नगरिकन हेरेर साथ दिन आउनु पनि विनम्र अनुरोध गर्दै नमस्ते बहिनी।
नमस्ते।
जस्तै सबैभन्दा पहिला तपाईँले दाईको विषयमा गाउँभरि तपाईँले देख्नुभयो, उहाँ साँच्चैकै पीडित हुनुहुन्छ भनेर तपाईँहरूले चाहिँ जुन मिडियाहरूलाई चाहिँ खोज्दै खोज्दै गएर खोज गरेर हामीलाई बोलाउनु भयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
र अब तपाईँले बुझेर देखेसम्मको दाईको होइन विगतका कुरादेखि लिएर अहिलेका कुराहरूसम्ममा त केही नै छैन, बिचरा रोइराख्नु भएको छ उतातिर, त्यस्तो रहेछ। हामीलाई आफैलाई आँसु आउने खालको बिचरा के सम्झिनु भयो, दुई दुईवटा बुढीले छोडेर गएर आफ्नो यो गति भयो भनेर पनि सम्झिनु भएको होला होइन, त्यो छ। त्यो भएको हुनाले अलिकति तपाईँलाई लागेका कुराहरू त देखेको कुराहरू चाहिँ भनिदिनुहोस् न।
ए हस् त, मेरो नाउँ रिता दियाली, म कटारी नगरपालिका 6 मा बस्छु।
हजुर हजुर
म पनि माइतीकै सहारामा बसिरहेको छु। मेरो पनि दुईवटा बच्चा छन्।
हजुर हजुर
मेरो पनि त्यस्तै त्यस्तै स्थिति छ। त्यो स्थितिलाई चाहिँ मैले पार गर्दै सङ्घर्ष गर्दै यो ठाउँमा आएको छु।
हजुर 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 हजुर
मलाई चाहिँ लाग्छ कि म पनि जुन मैले दुःख पीडा मैले भेटेँ गरेँ, त्यो पीडा चाहिँ अरूले पनि नभेटोस्, नदेखोस्, नभोगौँ।
हजुर हजुर
र यो गाउँमा पनि म यहीँको बासिन्दा हो।
हजुर
पहिला मेरो माइती यहीँ हो, मैले पनि उहाँहरूको सँगै उ गरेर आएको मान्छे हो।
अह
त्यस पछाडि म बाहिर काठमाडौँतिर गएँ। काठमाडौँ गइसके पछाडि थुप्रै वर्ष पछाडि आउँदाखेरि म यहाँ बसेको 6-7 वर्ष भयो। 6-7 वर्ष पछाडि मैले अस्ति भर्खरै मैले सानोतिनो मेरो मनमा चाहिँ के छ भने गरिबी दुखीको उद्धार गर्ने मेरो मनमा चाहिँ कल्पना हो।
ओहो ओहो
र कसैलाई पनि न्यायमा चाहिँ छ भने उहाँलाई न्याय दिलाउने मेरो चाहिँ सोच छ। र यहाँ वडामा पनि बसेर सानोतिनो हुन त म धेरै पढेको मान्छे पनि होइन, धेरै विज्ञ मान्छे पनि होइन, मसँग कुनै लाइसेन्स केही छैन।
हजुर हजुर अह
तर म एउटा व्यावहारिक उसमा चाहिँ पढेको हिसाबले चाहिँ यस्तो गर्नुपर्छ भन्ने मेरो मानसिकमा भएर र मैले यहाँ दाइको चाहिँ मैले एउटा सानोतिनो एउटा वडामा काम गर्दै गर्दाखेरि चाहिँ मैले छोरी दिदीबहिनीहरूसँग सङ्घर्ष गर्दै जाने क्रममा चाहिँ दिदीहरूको घरमा चाहिँ एउटा सूचना चाहिँ गर्दै आउँदाखेरि चाहिँ मैले उहाँ दाइको घरको कस्तो छ अवस्था के छ भनेर म यहाँ आउँदाखेरिको अवस्था देखेँ।
हजुर हजुर
उहाँको अवस्था धेरै नै नाजुक देखेँ। उहाँ पहिला एकदम इमान्दार व्यक्ति हुनुहुन्थ्यो, परिश्रम गरेर खाने व्यक्ति, कसैसँग हात फैलाएर खाने मान्छे होइन।
हजुर
हामीले देखेको, मैले देखेको, छरछिमेकले पनि देख्नु भएको, जहाँ रक्सी खाएर है हल्ला गरेको अहिलेसम्म थाहा छैन।
हजुर
र उहाँलाई चाहिँ देख्नुपर्ने, उहाँको श्रीमतीहरूले दुइटैले छोडेर जानुभयो, ठिक छ, उहाँले छोडेर जानुभयो, उहाँको नराम्रो प्रविधि हामीले कोही देखेनौँ।
हजुर हजुर
र पनि मलाई लाग्छ उहाँ जाने श्रीमतीहरूलाई चाहिँ सकेसम्म उहाँलाई चाहिँ एउटा चाहिँ अभिभावक अथवा तालले चाहिँ राख्नुपर्ने थियो, एउटा चाहिँ उहाँलाई साथ दिनुपर्ने थियो। यति मेहनती मान्छे, यति चाहिँ विश्वासिलो मान्छे, यति चाहिँ उ गर्ने मान्छेले उहाँहरूले साथ दिनु भएन।
ओहो
बच्चा सँगसँगै कान्छी श्रीमती ल्याएर पनि कान्छी श्रीमतीले पनि त्यसरी छोडेर जानुभयो। सकेसम्म यो बच्चाको भविष्य चाहिँ हेरिदिएको भए हुन्थ्यो कान्छी श्रीमतीबाट पनि, त्योबाट पनि त्यो भयो हुनु भएन।
हजुर
त्यस पछाडि गएर चाहिँ उहाँले चाहिँ बाहिर गएर कालेबुङतिर गएर छोरा च्यापेर गएर मलाई दुइटै श्रीमतीले छोडेर गयो, छोडेर गएको हुनुभएको रहेछ। त्यस पछाडि पनि उहाँ चाहिँ अब उहाँले चाहिँ सोच्नुभयो होला मलाई दुइटै श्रीमतीबाट चाहिँ पनि म चाहिँ एक्लो भएँ र मलाई पछि गएर चाहिँ मलाई सहारा चाहिन्छ भनेर उहाँले एउटा कान्छी श्रीमतीबाट चाहिँ जन्मिएको बच्चा चाहिँ उहाँले नै लिएर आफ्नो मजदुरी गर्न जानुभएछ बाहिर।
हजुर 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 हजुर
मजदुरी गर्ने क्रममा चाहिँ अब कालेबुङमा बस्नुहुन्थ्यो अरे होइन।
हजुर हजुर
उहाँ बस्दाखेरि चाहिँ उहाँले चाहिँ अब काम गर्ने क्रममा सिलसिलामा अब खानपानको कुनै टुङ्गो भएन होला। एउटा चाहिँ गरिब मान्छे, एउटा मजदुर मान्छे, अरूले अराको भरमा काम गर्नु पर्थ्यो, उसको शासनमा काम गर्नु पर्थ्यो। अब के मिलेन, क भयो, टेन्सन भयो, दुई दुईवटा श्रीमतीले छोड्यो, प्रेसर भएछ, प्रेसरले हानेछ। त्यस पछाडि प्रेसर सँगसँगै चाहिँ प्यारालाइज हुनुभएछ। त्यस पछाडि 6 महिना अगाडितिर चाहिँ उहाँ आउनुभएछ। आए पछाडि चाहिँ मैले सोचेँ, बाटोमा देखेँ, यहाँ साथीहरू पनि जानुभएको थियो लिनलाई, मैले चाहिँ भने एउटा मैले यथार्थ कुरा नथाहा पाएर के हो माइजू फेरि लिन जानुभएको हो मैले भने साथीहरूलाई, तर त्यस्तो यथार्थ रहेनछ, उहाँ चाहिँ एकदमै दुःखी पीडित भएर बस्नु भएको रहेछ।
हजुर
अनि त्यस पछाडि म त्यो आउने क्रममा उहाँको स्थिति देखेँ, देखे पछाडि मैले उहाँ भिडियो पनि बनाएँ। भिडियो बनाएर मैले नै पोस्ट गरौँ कि अथवा मलाई चिन्ने मान्छेले चाहिँ मैले चाहिँ सेयर गरिदिएँ भने बा उहाँलाई चाहिँ केही राहत मिल्छ कि भन्ने सोच, सहयोग आउँछ कि भन्ने प्लान पनि गरेँ।
केही सहयोग आउँछ कि होइन?
होइन ठिक छ, म त्यो गर्दिनँ अहिले, म चाहिँ आधिकारिक व्यक्ति पनि होइन। आधिकारिक व्यक्ति नभए पछाडि चाहिँ म कोहीसँग सल्लाह सुझाव, कोहीसँग चाहिँ सहायता, कोहीसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ उहाँलाई चाहिँ केही समय अब उहाँको बस्ने ठाउँ त छ, उहाँलाई चाहिँ खान बासका के अरे खानाकै लागि पनि उहाँसँग केही नभएको हिसाबले उहाँलाई खानाकै लागि मात्रै भए पनि मैले एउटा चाहिँ गरेको बस्नलाई पनि रहेनछ, त्यही पनि केही छैन।
हजुर बस्नलाई पनि त त्यो केही रहेनछ, ओत्ने ओछ्याउने खाटहरू केही रहेनछ। हजुर
त्यो हिसाबले पनि केही सहयोग मिल्छ कि भनेर तपाईँसँग मैले चाहिँ बारम्बार कन्ट्याक्ट गरेर तपाईँलाई खोज्न धेरै ठाउँ पहल गरेँ, कोसिस गरेँ, धेरैजनासँग नम्बर गरेँ, त्यस्तै तपाईँमाथि चाहिँ भेट हुन पुग्यो, गफसफ भयो।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ मैले चाहिँ देखेको चाहिँ यो हाम्रो कटारे नगरपालिका 6 वडा नम्बरको दाइ चाहिँ एकदमै सोझो हुनुहुन्छ।
हजुर हजुर
उहाँलाई चाहिँ अहिले देखेको तत्कालै धेरै दुःखी हुनुहुन्छ, धेरै पीडित हुनुहुन्छ। उसले काम गरेर खानु नसक्ने अवस्था हुन्छ, कामै गरेर खुवाउने मान्छे बिरामी भएपछि कसले चाहिँ मजदुर गरेर चाहिँ ज्याला दिनुहुन्छ र उहाँले लिएर खानु खुवाउनु होइन यो बच्चालाई।
हो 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 हो
त्यो भएको कारणले गर्दाखेरि चाहिँ सहयोगको मैले धेरै नै आवश्यकता देखेको छु। सक्नुहुने, मन हुने, एउटा चाहिँ सहयोगी भावना चाहिँ अरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना हुने व्यक्तिहरूलाई चाहिँ म रिक्वेस्ट के गर्छु भने प्लिज उहाँलाई चाहिँ अलिकति हेल्प गर्नुहोस्, सहयोग गरिदिनुहोस् भन्ने मैले आशा राखेको छु।
हो हो। यतिखेर चाहिँ जस्तै उहाँको सबैभन्दा पहिलो त भोको पेट भर्न बिचरा थोरै खान्ते पिन्तेको मात्र व्यवस्था भयो भने केही हुँदै जान्छ।
हजुर
र उहाँको मैले देखेको चाहिँ उहाँको उपचार हुन सक्यो भने होइन, पुनः फेरि पहिलाको रूपमा फर्किनु भयो भने त उहाँले फेरि मजदुर गरेर छोरा पढाउन सक्नुहुन्छ होइन।
हजुर, गरेर पढाउन सक्नुहुन्छ।
उहाँको उपचार लाग्यो भने त पहिलाको जस्तै हुनुभयो भने त फेरि। हजुर
अहिले सँगसँगै प्रेसरको औषधि पनि खाइरहनु भएको छ।
हजुर
प्रेसरको औषधि खाने पैसा पनि छैन।
हजुर
सँगसँगै प्रेसरको औषधि खाँदाखेरि चाहिँ हामीले दिन बिराएर दिन उ भएर खाइयो भने हामीलाई त्यसलाई चाहिँ झन् अट्याक हुन्छ होइन, हुन्छ।
अट्याक हुन्छ, हो हो।
दबाई रेगुलर खानुपर्ने हो, रेगुलर खानलाई पैसा पनि छैन।
पैसा पनि छैन।
यताउता गरेर यसो नुन तेल मसला चाहिँ गाउँ समितिले चाहिँ ऐँचो पैँचो गरेर दिइरहनु भएको छ।
ऐँचो पैँचो। हजुर हजुर
मलाई पनि मन छ उहाँलाई धेरै सहयोग गर्ने मेरो मन छ। अब मेरो पनि त्यस्तै बाध्यता छ, त्यही पनि मैले सकेसम्म चाहिँ ओढ्ने ओछ्याउने चाहिँ मैले केही गर्न सक्छु कि भनेर दौडधुप गरिराखेको छु होइन।
हजुर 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 हजुर।
नेपालमा हुने सम्पूर्ण मलाई चिन्ने, उहाँलाई चिन्ने व्यक्तिहरूले चाहिँ सहयोग गरिदिनु भन्न म विनम्र अनुरोध गर्दछु।
पक्कै पनि उहाँले भने जस्तै एकदमै उहाँहरूको दुःख देखेर त हामी मनै थाम्न सक्दैनौँ। यहाँ के भइरहेछ भने सरकार पक्षमा जनप्रतिनिधि अब वडा नगरपालिका सबै छ, त्यहाँ के हुन्छ भने धेरैवटा अरू वडा पालिका वडातिर पनि मैले अस्ति अस्ति देखेको थिएँ, जाडोको सिजनमा चाहिँ वृद्धहरूलाई चाहिँ न्यानो कपडा भन्दै डसनाहरू के सिरकहरू बाँडिरहेको थियो। मैले त्यतिखेर एक दुईजनासँग प्रश्न पनि गरेको थिएँ क्या। त्यो प्रश्न के हो भने म तपाईँहरूलाई भन्न चाहेँ, जो धनीमानी छ, जो दबाई खुवाउन सक्छ, त्यो मान्छे धेरै वर्ष बाँच्छ, त्यही वृद्ध हुन्छ। हाम्रो गरिब होइन पिछडिएको वर्ग भएका समाजमा बस्नेहरू के हुन्छ भने उनीहरूले भनेको बेलामा दबाई खान पाउँदैन, भनेको बेलामा त्यो 80 वर्ष कहाँ बाँचिराख्ने, चिप्लिहाल्छ। अनि त्यो धनीले नै पाउने हो। त्यो भएको हुनाले यो कार्यविधि चेन्ज गर्नुपर्छ। यो चेन्ज गरेर कस्तो गर्नुपर्छ भने यी यस्तो उहाँ जुन हाम्रो टेक बहादुर मग्राति दाई जस्तोलाई अहिले ल्याएर बिचरा त्यो एउटा डस्ना एउटा सिरक दिएको भए यो बाबुले आछुछु गरेर यो जिन्दगी काट्न पर्दैन थियो होइन। दुई बोरा चामल ल्याएर दिएदेखि त्यो जनप्रतिनिधि हाई हाई हुन्थ्यो। र अझै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु र यो जनप्रतिनिधिहरूको टाउको टाउको काँध काँधमा पुगोस्। अब फेरि पनि चुनाव आउँदैछ नि, भोट माग्न पर्छ, भोट माग्ने तरिका पनि बनाउन पर्यो र यति जनचेतना हुनुपर्छ क्या उहाँहरूमा पनि भन्ने लाग्छ। बिचरा हेर्नुहोस् त, उहाँको आँसु थाम्न सकिँदैन, यस्तो भविष्यका कर्णधार, यस्तो बच्चा यस्तो छ, तपाईँले देखिराख्नु भएको छ र यस्तो छ। अलिकति हाम्रो बहिनीलाई पनि केही कुरा उहाँको आफ्नै यहाँ गाउँ भएको हुनाले उहाँलाई पनि सोध्न गएँ। नमस्ते, हजुरको घर पनि है?
नमस्ते। घर त मेरो यहाँ होइन, अलि माथि पर्छ, तर मेरो चाहिँ उहाँ चाहिँ साथी एकदम नजिकको रिता दियाली, अनि उहाँसँगै चाहिँ अनि अस्ति हामी त्यही कार्यक्रम यता हाम्रो वडाको कार्यक्रमको लागि आउँदाखेरि अनि उहाँले चाहिँ यस्तो यस्तो छ भन्नुभयो।
हजुर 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 हजुर
अनि हामी यहाँ आएर हेर्दाखेरि दाइको चाहिँ एकदम नाजुक अवस्था देखियो।
हजुर हजुर
अनि यहाँ वरपर छिमेकीहरूले चाहिँ एकदमै सहयोग गरिराख्नु भएको, खानपिनदेखि लिएर अरू त अब उहाँहरूको पनि त्यस्तै स्थिति होइन, अरू त गर्न के सक्नुहुन्थ्यो र।
हजुर हजुर हजुर
त्यही भएको कारणले म पनि के भन्न चाहन्छु भने जति पनि यो भिडियो हेरिराख्नु भएको छ सम्पूर्ण देश विदेशमा हुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हेर्नुहुने उहाँहरूले दाईको लागि चाहिँ दाई र सानो बाबुको लागि आफ्नो मनसाय मनको इच्छा होइन जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर। ओहो, एकदमै दुवैजना बहिनीहरूलाई धेरै धेरै धन्यवाद। समाजसेवी उहाँहरू एकदमै मनकारी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। किनभने अब यो देशको स्थिति यस्तै छ, अरूले नगर्दा पनि केही कुनै पलबाट काहीँ स्वदेश विदेशबाट सहयोग आयो भने यस्ता यस्ता गरिब दुखीहरूको चाहिँ असली पीडितहरूको चाहिँ उद्धार हुन्छ कि भन्ने अप्सन छानेर उहाँहरूले हामी कहाँमा फोन गर्नुहुन्छ होइन, त्यसरी आउँछ। र हामीले पनि अब भिडियो प्रसारण गर्ने हो, सकेको सहयोग पर्सनालिटी त हामी गरि नै हाल्छौँ। त्यसपछि पनि हाम्रो भिडियो प्रसारण मार्फत स्वदेश विदेशमा रहनुहुने धेरैजना सबै उस्तै हुनुहुन्न, मनकारीहरू हुनुहुन्छ। मनकारीहरूले सहयोग पठाउनुहुन्छ, सहयोग पठाएको सहयोगहरू चाहिँ जस्ताको तस्तै उहाँहरूलाई हामीले दिएर तपाईँहरू माझ फेरि त्यस भिडियोहरू अपडेट राखिरहेकै नै हुन्छौँ होइन। त्यो हुनाले हाम्रो टेक बहादुर मग्राति दाईको भिडियो हामीले सम्पूर्ण कुरा तपाईँहरूलाई राखिरहेको छौँ र उहाँको साँच्चै नै असली पीडित देख्यौँ हामीले होइन। र अहिले फर्स्टमा तत्काल उद्धार उहाँलाई एकदमै खाँचो छ, घरमा एक दाना चामल छैन, तरकारी छैन, ओढ्ने ओछ्याउने राम्रो छैन होइन। र तपाईँहरू मन भएको मान्छे होइन, र धन नभए पनि मन भएको मान्छेहरू धेरै स्वदेश विदेशमा हुनुहुन्छ र हाम्रो टेक बहादुर मग्राति दाईलाई सहयोग गर्न सक्नुहुन्छ। हाम्रो भिडियोमा वाट्सएप नम्बर हुन्छ, त्यहाँ फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। र उहाँको चाहिँ दबाई रेगुलर चाहिँ प्रेसरको दबाई खानुपर्ने र अर्को प्यारालाइज्ड देखि धेरै उहाँ पहिला राम्रो सोझो मान्छे यस्तै यस्तै कारणले गर्दाखेरि उहाँलाई दिन लाग्यो, यो भयो। र उहाँ खाँदै उहाँको उपचारसम्म हामीले गर्न सक्यौँ भने उहाँ पहिलाकै अवस्थामा फर्किनु भयो भने श्रीमतीले छोडेर जाओस् केही मतलब भएन, उहाँले अर्को श्रीमती पनि पाउनुहुन्छ। र उहाँ पहिलाकै अवस्थामा भयो भने कुटो कोदालो हलो मजदुर गरेर पनि एउटा छोरालाई पढाएर राम्रोसँगले बस्न सक्नुहुन्छ। अहिले बिचरा उहाँको सोहोरै भाँसिया छ। र यतिखेर चाहिँ तत्काल उद्धारको लागि हामी स्वदेश विदेशमा भएको सम्पूर्ण मनकारीहरू पनि हामी एक ठाउँ भएर थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै तपाईँ हामीहरू सहयोगले गर्दा उहाँको नयाँ पुनः जीवन फर्काउन सकिन्छ र त्यो सानो बाबुले उसको भविष्य बनाउन सक्छ पक्कै पनि। र यो भिडियो सरकारवालाका केही जनप्रतिनिधिदेखि लगायत कार्यपालिकाहरूका बजेट विनियोजन गर्नेहरूसम्म पनि पुगोस्। अलिकति यता आइदिनुहोस् न। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो रिता रोका हो,
रिता रोका। तपाईँ पनि छिमेकी हुनुहुन्छ?
छिमेकी नै हो।
हजुरको घर चाहिँ कुन चाहिँ?
मेरो घर यहीँ हो।
यता हो?
हजुर।
ए अँ। अनि हाम्रो जुन यो दाई यसरी थलिएर बस्नुभएको रहेछ 6 महिनासम्म यहाँ है, तपाईँहरू छिमेकी अलिअलि अब ऐँचो पैँचो त गर्दै तिर्दै खुवाउँदै गर्नुभएको होला।
हजुर।
विचार सबैभन्दा माया लाग्यो यो सानो बाबु है, यो भविष्यको कर्णधार हो होइन।
हजुर।
अनि त्यो भएको हुनाले अब यस्तो छ त्यो दाईको बिचरा ऊ त्यसरी हिँड्दै आउँदै हुनुहुन्छ। दिपिका त्यहाँ देखाउ त हो, हेर्नुहोस् त अवस्था यस्तो छ, कमाउने मान्छेकै अवस्था त्यस्तो भएपछि यो सानो बच्चाले बिचरा के गरोस् होइन।
उता देखाएर नानी। हजुर।
यस्तो छ। अनि तपाईँको जुन तपाईँहरूले प्रत्यक्ष छिमेकी भएर सेवा गरिराख्नु भएको छ, देखिराख्नु भएको छ होइन,
हजुर।
दाईको यो अवस्था भइकन तपाईँको कमाउन जान पनि सक्नु भएको छैन, के गर्न पनि सक्नु भएको छैन। खानपिनको लागि त छिमेकीहरू तपाईँहरूले नै दिइराख्नु भएको छ। त्यो भएको हुनाले दुःखमा पाएकै मान्छे हुनुहुन्छ होइन?
हजुर, धेरै दुःख पाउनुभयो, धेरै दुःख पनि छ अहिले। अब गाउँ छ, हामी छिमेकीले कोहीले पाक्दाखेरि दाइ यतै खाउँ आज भनिन्छ।
हजुर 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 हजुर
अब नानी छ, दिदी के अरे के तरकारी पाकेको छ भन्छ, तरकारी पाक्दा नानीलाई दिन्छ।
हजुर हजुर
अब बिहान पकाएको खाना दिउँसो भएको हुन्छ, स्कुलबाट आएको हुन्छ, खाना छैन दिदी भोक लाग्यो भन्छ।
हजुर
भएको बेलामा अब आफ्नो पनि पाँच पाँचजना परिवार छौँ।
ओहो
अब सधैँभरि अब एक दिन दुई दिन सकिन्छ, सधैँभरि सकिँदैन।
हजुर हजुर
अब जान्छ, माया लाग्छ, दिदी भात उब्रेको छैन भन्छ।
अह
अब यत्रो बच्चा छ, अनि मलाई लाग्छ कि अब आफ्नो बच्चा पनि छन्, बाँडेर खाऊ ठिक्क छ, अब धेरै छैन, दिदी पनि भाइ पनि सबै बाँडेर खाऊ भनिन्छ।
ओहो
अनि कुनै बेला खोर्सानी छैन दिदी भन्न जान्छ, खोर्सानी दियो। कुनै बेलामा अब खान मन लाग्छ नि त, सबै कुरा मिलाएर खानु मन लाग्छ नि, छैन के गर्ने, अनि दिन्छौँ, भएको चिज दिने गरेको छ।
ओहो ओहो हजुर हजुर
मैले ब्रोइलर पालेको थियो, अब दाइ यस्तो हुनुहुन्थ्यो, अनि दाइले यहीँ दिदीले पनि एक महिना पाल्नुभयो।
हजुर हजुर।
राख्नुभयो। अनि अप्ठ्यारो लागेछ, गाह्रो लागेछ, अहिले यतै निक्लेर बस्नुहुन्छ। ब्रोइलर हुन्थ्यो, दाइलाई पनि बनाएर दिनु दिदी, खुवाउनु, दिदीहरू नि खानु भन्थे, मैले दिन्थेँ। अलिअलि दाल दियो, चामल पनि अब पाक्दाखेरि यतै खाउँ दाइ आज भन्यो, यतै उतै खुवायो। नानीहरूलाई उब्रेको होरेको उतै खान्छ, उतै मेरै नानीहरूसँग प्रायः जस्तो खेल्छ बस्छ, मेरै नानीसँग स्कुल जान्छ।
हजुर हजुर। ओहो, यो बाबु।
अनि हजुर, अनि धेरै झ्यामिन्छ दिदी भन्छ मलाई, अनि मलाई पनि माया लाग्छ।
हजुर हजुर।
अब सँगै दिदीहरूसँगै स्कुल जान्छ, सँगै आउँछ, अनि उब्रेकोहरू अब खान्छ सँगै बसेर, जस्तो छ त्यस्तै खान्छ।
अह हो नानी दिदीसँगै जान्छौ?
अब त्यस्तै छ, बिजोग छ, धेरै दुःख छ, धेरै बिजोग छ।
हजुर हजुर। धेरै बिजोग छ है। अब जस्तै छिमेकीहरूले जति त दिनु त दिइरहनु भएको छ, भोको कसैले बसेको हेर्नु भएको छैन, त्यही पनि अब सदाभर त हुन्न नि त होइन, अब गाह्रो छ।
छैन, सधैँभरि त कहाँ सकिन्छ। हाम्रो पनि
अनि उहाँ दाजुभाइ कोही पनि छैन भन्नुभएको छ, अहिलेसम्म देख्नु भएको छैन।
हामीले देखेको छैनौँ, दाजुभाइ पनि छैन, प्रायः छैन नि उहाँको दाजुभाइ, यति नै हो, यहाँभन्दा छैन, ओइलानी हो।
जग्गा जमिन पनि यति नै होइन त, यो अहिले नि जग्गा है।
दाइ जन्मिँदै बाउ खस्नु भएको होइन।
हजुर,
के दाजुभाइ।
र ठिकै छ, धन्यवाद। तपाईँहरूले धेरै सहयोग गरिदिनु भएको छ उहाँको लागि होइन।
गर्नुपर्छ नि। अब घरको छेउमा छिमेकी दाजु यस्तो अवस्था हुँदाखेरि होइन, पाक्दाखेरि अलिकति हुँदाखेरि खानु बस्नु भन्नु हाम्रो धर्म हो नि त होइन।
हजुर हजुर। हो हो हो, एकदमै। ल धन्यवाद तपाईँलाई। मानवताको धर्म तपाईँले राखिरहनु भएको छ र पनि भन्दै आजको अपडेट म यति नै राख्दै सबैजनालाई मुरी मुरी धन्यवाद लगायत नमस्ते।